पनि थकाइ नमारिकन यो अधिवेशन सफल बनाउनको लागि लाग्नुपर्ने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति म हार्दिक आभार र हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले हिजो मैले साङ्गठनिक प्रतिवेदन प्रस्तुत गर्दै गर्दाखेरि यहाँहरूले दिनुभएको सुझावहरू, मैले साङ्गठनिक प्रतिवेदनमा राखेको कार्यक्रमहरू र थप यहाँहरूले आज दिनुभएको जुन हौसला र उत्प्रेरणा छ त्यसलाई मैले कुनै पनि हालतमा कहिल्यै पनि निराश हुन दिने छैन र यो आगामी 3 वर्ष कार्यकालमा म यहाँहरूले जुन रूपमा सोच्नु भएको छ, जुन रूपले तपाईँहरूले मलाई मतदान गरेर विजय गराउनु भएको छ, तपाईँहरूको कुनै दिन पनि निराश हुन नदिने गरिकन म काम गर्ने निरन्तर रूपमा लागि पर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यस छैटौँ सङ्घीय महाधिवेशनमा मसँगै सँगसँगै यो आदिवासी युवा महासङ्घलाई अझै राम्रो बनाउने, अझै यसलाई चाहिँ वयस्क बनाउने, युवा बनाउने हिसाबले लागि पर्नुहुने, अन्तिमसम्म सङ्घर्ष गरेर युवा महासङ्घलाई राम्रो बनाउँछु भनेर अठोट गर्दै सङ्घर्षको मैदानमा आउनुहुने आदरणीय व्यक्तित्वहरूलाई पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यो एउटा प्राविधिक कुरा हो, एउटा प्रक्रियाको कुरा हो, तर यो हामी सबैको जित भएको छ। हामी सबैले यसलाई जितको रूपमा लिनुपर्नेछ र यो हाम्रो टिमले यहाँहरूको पनि हार्दिक सम्मान गर्दै यहाँहरूलाई पनि कुनै दिन नलागोस् कि हामी यो नयाँ टिमले काहीँ कमजोरी गर्यो कि, काहीँ बिगार केही कमी कमजोरी भयो कि भन्ने नलाग्ने गरिकन हामीले साँच्चीकै नयाँ नेतृत्व चयन गरेछौँ, एउटा राम्रो असल नेतृत्व चयन गरेछौँ भन्ने भास हुने गरी हामी काम गर्नेछौँ। हाम्रो संस्थापक अध्यक्ष, पूर्व अध्यक्षज्यूहरू, निवर्तमान अध्यक्षज्यूहरूलाई म साँची राख्दै म वाइपिएन नेपाललाई साँच्चीकै एउटा सशक्त सङ्गठनको रूपमा देशव्यापी रूपमा लैजाने प्रतिबद्धतासहित यहाँ यो छैटौँ सङ्घीय महाधिवेशन सफल बनाउनको लागि एकदमै धेरै सङ्घर्ष र नेतृत्वले गर्नुपर्ने सम्पूर्ण नेतृत्व गर्दै सफल बनाउनको लागि अनवरत रूपमा लाग्नुहुने आदरणीय अध्यक्षज्यू, हाम्रो व्यवस्थापन समितिको आदरणीय संयोजक हिलारी बन्धु भुजेलज्यू, त्यस्तै गरिकन यहाँ स्वयंसेवक संयोजक देव बाइनज्यू, त्यस्तै गरिकन यहाँको सांस्कृतिक झाँकी र्याली मञ्च सबै व्यवस्थापनमा लाग्नुहुने हाम्रो सुभाष तामाङज्यू लगायत हाम्रो सबैभन्दा हामी ऋणी छौँ र धेरै धेरै।